चाहिँ तपाईँको लोवर कोलबुङ भनिन्छ।
यहाँदेखि सुनिता बहिनीको घर कति हो टाढो?
यहाँदेखि तपाईँको यहीँ मुनि हो, तपाईँको कोलबुङबाट 2 किलोमिटर, 7 किलोमिटर भनौँ न हाम्रो।
7 किलोमिटर मुनि हो।
हजुर हजुर
के सुनिता बहिनी आउनुभयो यहाँ?
हजुर, घरमै हुनुहुन्छ।
अहिले उसको अवस्था कस्तो छ?
अहिले अस्तिको हेरी चाहिँ अलिकति भन्दा पनि धेरै राम्रो हुनुभएको छ।
हामी यहीँबाट उसको घर जान्छौँ।
हजुर, यही बाटो जानु। तपाईँको चाहिँ 24 आवर्स हुन्छ। हजुर
के यो रोड यस्तै हो?
हजुर, यो चाहिँ यस्तै हो, पहिल्यैदेखि यस्तै छ, खनेकैदेखि।
र यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ यो पेसेन्टलाई तपाईँहरूले लानुहुन्थ्यो?
यस्तो अवस्थामा त्यही हो, अघि तपाईँले देख्नुभयो माथि पिच गरेको बाटो छ भने कार्पेटिङ छ भने चाहिँ बोकेर लानु पाउँथ्यो।
बोकेर लानुहुन्थ्यो?
हजुर।
हामीले पर उहाँ परबाट आएको हामीहरू।
आउनुहोस्। आउनुहोस्। चिन्यौ बहिनी, जय मसीह। उहाँ
अन्त सुनिता कस्तो छौ तिमी?
आउनुहोस् न।
एकदम चङ्गाइ भइसक्यो।
कति बेला म त झन्डै 11 बजीतिरै होला।
ठिकै छौ? अन्त
हजुर, बस्नुहोस् न।
छिटै।
हजुर, आउनुहोस् न,
खानापिना सबै आफै खाँदैछौ?
हजुर, आफै खाँदैछु।
आफै खाँदैछौ खानाहरू? केही प्रब्लम छैन?
बस्नुहोस् न।
छैन, अहिले भर्खर खाजा खाएको।
अच्छा, एउटा आँखा छ तिम्रो?
यो चाहिँ यहाँ अपरेसन भएर चाहिँ यो बन्द हुँदो रहेछ, अब बिस्तारै खोलिदिन्छ होला।
बस्नुहोस् न सर, बस्नुहोस्
ए खोलिदिन्छ अरे।
हजुर,
तिम्रो घरमा आएर तिमीलाई कस्तो लागिरहेको छ?
घरमा आएर एकदमै खुसी लागिरहेको छ। तल गरम छ जग्गा सिलगढी, यहाँ त अब जाडो छ, खुसी लागिरहेको छ।
बस्नुहोस् न।
आमा बाउ भेटेँ, एकदमै खुसी लागिरहेको छ, एकदमै राम्रो लाग्यो भनेर।
हजुर हजुर।
दुई दिन त साह्रो भएको थियो नि त यहाँ घरमा। मलाई केही याद छैन को को मलाई भेट्नु आउनु भएको थियो। पास्टर डेभिड दाजु आउनु भएको थियो प्रार्थना गरिदिनु हुनुको लागि मलाई होइन, मलाई केही याद छैन को को आउनु भएको थियो भनेर।
अहिले सबैलाई चिन्छौ तिमी?
हजुर, अहिले त सबैलाई चिन्छु म।
अहिले सबैलाई चिन्छौ? अस्तिसम्म चाहिँ के चिन्थेनौ?
कसलाई चिन्थेन। माथि दार्जिलिङमा पनि, दार्जिलिङमा चाहिँ यता उयसमा जेनरल वार्डमा राख्नु हुँदाखेरि चाहिँ कसलाई चिन्थेन, मलाई केही याद छैन के गरेँ त्यहाँ, को को आउनु भएको थियो हेर्नु भनेर केही याद छैन होइन। जब यता आइसियुमा सिफ्ट गर्नुभयो त्यहाँबाट चाहिँ सबै याद छ को को भेट्नु आउनु भएको थियो भनेर। उहाँहरूलाई त अब एकदमै धन्यवाद दिन्छु होइन, एकदमै धन्यवाद दिन्छु। प्रभुले चाहिँ धेरै आशिष दिनुभएको होस् उहाँहरूलाई र उहाँहरूको घर परिवारलाई होइन। प्रभुले धेरै आशिष दिनुभएको होस्। प्रभुले आशिष दिनुहुन्छ, तिमीहरूले अरूको हेल्प गर्नु भनेर वचनमा लेख्नु भएको छ। एकदम आनन्द लागिरहेको छ, भनिरहेको छ त। तल हुँदा चाहिँ नि सिलगढीमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब यति बेसी गरम होइन। अब यता हस्पिटलमा हुँदा अपरेसन गरेर 3 दिन चाहिँ आइसियुमा राख्नु भएको थियो रहेछ। 2 दिन चाहिँ मलाई होसै आएको थिएन, 2 दिन मात्र त्यो होस आयो। त्यहाँ चाहिँ अब केही दुख्थेन। त्यहाँबाट जब यता उयो जेनरल वार्डमा जानुभयो त्यहाँ पनि फ्यानै फ्यान थियो, त्यहाँ पनि फ्यानै फ्यान थियो, तर त्यहाँ पनि केही दुख्थेन, खानाहरू पनि पुरा रुच्थ्यो। जब यता रुममा प्रधान नगर याद छ तपाईँलाई, प्रधान नगर रुममा यता सिफ्ट भयो, किनकि एक हप्ता बाद चाहिँ सिलाइ खोल्ने पाएको थियो नि त। त्यहाँबाट अब यहाँ घर आइबस्नु त भएको छैन, अलिक उयो महँगो छ होइन गाडी भाडा, त्यही भएर आयौँ न तल रुममै बस्यौँ।
त्यहाँबाट अनि रुममै बस्यौँ। त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ गरम भएको कारणले गर्दाखेरि चाहिँ आइसियु एसी र उयो फ्यानै बाल्थ्यौँ। अन्त ओढ्नु चाहिँ यस्तो पातला पलङ सानो हुन्छ नि बेडसिट हो, त्यस्तो मात्रै ओढ्थ्यौँ, हो त्यस्तो मात्रै ओढ्थ्यौँ। त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै टाउको चाहिँ एकदमै बेला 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 दुख्थ्यो। पेन किलर चाहिँ मैले 15वटा जति खाइसकेको थिएँ। यहाँ आएर चाहिँ म यसरी टोपी लाउनु थालेँ होइन, केही दुखेको छैन यहाँ आएर।
सितमानजी, तपाईँको यो नानी कहिलेदेखि बिमार थियो?
यो नानी बिमार भएको अहिले कति 7-8 वर्ष जस्तो भइसक्यो।
8 वर्ष भयो।
हजुर।
तपाईँले कहिले चाल पाउनुभयो कि उसलाई क्यान्सर छ भनेर?
यो चाहिँ उहाँ म चाहिँ अब सिक्किम बसेँ 20 वर्ष। सिक्किम बस्दाखेरि राम्रो स्कुल लगाइदिएको, अब यो जेएनभी होइन, जेएनभी जवाहरलाल कुन के थियो नाम। अब एकदमै अब जान्थे, खर्च पुर्याउनु जान्थे महिना महिना। अब उसले चाहिँ खाना नखाने, खालि यस्तो त्यो वाइ वाइ मिमीहरू मात्रै खान्थेछ। अब साथीहरूले मलाई कल गर्थ्यो घरमा, बडा तपाईँको छोरीले खाना खानुहुन्न भन्दा पनि मान्दैन भन्दा गएर कराएर आएको थिएँ। अन्त पछाडि आएर त के त्यो नाकबाट त्यत्तिकै स्याक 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 गर्नु थाल्यो, त्यहाँबाट ब्लड निस्किनु थाल्यो। अन्त मैले नाम्ची र गान्तोक त कति कुदाएँ कुदाएँ, अन्त पछाडि लास्टमा सिलगढी लाँदाखेरि पो क्यान्सर भन्ने उयो त्यहाँबाट चाहिँ फुल उयो भयो। यहाँ आएर चाहिँ सिलगढी पुर्याएँ। अन्त त्यत्तिकै त्यत्तिकै अब उयो लाँदै ल्याउँदै लाँदै ल्याउँदै गऱ्यौँ। जाति पनि निकै भएको थियो। अचम्म एकैताल सारा भएर निस्क्यो नानी। अनि त्यहाँबाट के गरौँ के गरौँ के गरौँ भन्दै थियो, धन्न यहाँ हाम्रो डेभिड भाइ आइपुग्नु भयो। अन्त उहाँले पो होइन हस्पिटल लानुपर्छ भने, हुन त म पनि भोलिपल्ट चाहिँ हस्पिटल लाने बिच उयसमै थिएँ। अन्त उहाँले धेरै चारैपट्टि फोनाफोन गरिदिनु भयो, के गाडीको प्रबन्ध मिलाइदिनु भयो। म त अब यति नै सोचेको छु, अब दुनियाँ संसार चारैपट्टिबाट सबैले सहयोग पुर्याएर चाहिँ अब मेरो नानी चाहिँ अब हस्पिटलबाट चाहिँ त्यति सहयोग पुर्याउनु भएर देश विदेशबाट पनि गरिदियो सहयोग। अन्त त्यति सहयोग पुगेपछि चाहिँ मेरो नानी चाहिँ निकै जाति भएर आयो। अझै पनि नानीको उयो बिमार अब ठिक भएको छैन। र सहयोग गर्ने जतिजना मेरो दाजुभाइ आमा बाउ दिदी बहिनी छ, उहाँहरूलाई म चाहिँ धेरै धेरै मेरो भित्री हृदयबाटै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र म आफै पनि अब अलिक कमजोरी नै छु, मेरा पनि अब बिमारै छ। म छोरीको अवस्थाले गर्दा म हस्पिटल जान सकेको छुइनँ सर। अब म पनि अब स्टोनको बिमार छ मेरा पनि, मलाई पनि 3 वर्ष भइसक्यो। अलिअलि पैसा रुपियाँ हुन्छ, त्यही छोरीको जिउमा जाइहाल्छ मेरो त। अब म त यही यस्तै बस्तीकै काम।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब आउने
अच्छा, तपाईँको नानीहरू कतिजना छ?
3जनामा 2जना मात्रै अहिले, जेठा छोरा खस्यो 2 साल भयो,
कान्छा छोरा चाहिँ के गर्छ?
कान्छा छोरा ऊ घरमै मसँगै।
त्यो नानीको चाहिँ कसरी तपाईँले उपचार गर्नुहुन्छ?
अब उहाँहरूलाई त अब म एक्लैले त सक्दिनँ। अब दुनियाँ ठाउँबाट अब भने अब बाहिरी देशतिरबाट पनि सहयोग अझैसम्म गर्नु हुँदैछ। अब उहाँहरूलाई म चिन्न त सक्दिनँ, तर मेरो भित्री हृदयबाट चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाति हुनुभएको छैन। जब तपाईँको बिमार हुनुहुन्थ्यो तब चाहिँ ब्रेनमा चाहिँ तपाईँको पानी जमेको थियो। डक्टरलाई देखाउँदा चाहिँ पानी जमेको थियो, त्यो पानी चाहिँ अब निकाल, त्यसले गर्दा उसलाई पुरा टाउको दुखेको भन्नुहुँदै थियो डक्टरले। त्यही भएर चाहिँ अपरेसन चाहिँ अर्जेन्टली गर्नुपर्छ भन्नुभयो र त्यसको बाद चाहिँ अपरेसन गर्यो। गर्दाखेरि अब त्यो अपरेसन गरेर त्यसको बायोप्सी टेस्टहरू गर्दा चाहिँ बायोप्सी टेस्ट गरेको फिलहाल त्यसको आइएचसी टेस्ट पनि गर्नुपर्छ भन्नुभयो। त्यो आइएचसी टेस्टमा चाहिँ तपाईँको रिपोर्ट अब कम्प्लिटली निकाल्दो रहेछ। त्यसमा चाहिँ अब जसमा चाहिँ अब क्यान्सर हो होइन भनेर फुल, त्यसमा चाहिँ अब तपाईँको ब्रेनको त्यो सर्जरी अब अपरेसन भएको चाहिँ अब अहिले चाहिँ क्यान्सरै देखाइरहेको छ। र अब
क्यान्सर कुन चाहिँ स्टेज रहेछ उसको?
क्यान्सर चाहिँ अब डक्टरले भन्नु पर्दा चाहिँ फोर्थ स्टेज हो, तर अब ट्रिटमेन्टहरू गर्नुभयो भने चाहिँ राम्रै हुन्छ। राम्रो हस्पिटलतिर लानुभयो भने जस्तै टाटा मुम्बई मेमोरियल हस्पिटल भयो, एम्स हस्पिटल दिल्ली भन्दै भन्नुभयो। र त्यही अब त्यस्तो साह्रो अब खर्च त छैन र भए पनि अब सबै जग्गातिरबाट सहयोग पुऱ्याइदिनु भएको छ।
त्यसैले गर्दाखेरि अब तपाईँहरूले फेरि पनि सहयोग गर्नु भयो भने चाहिँ अब मेरोमा त अब त्यस्तो उयो छैन, किनकि मैले त अब बहिनीलाई स्याहार्दा स्याहार्दा अब केही गर्नु पाएको छुइनँ। मैले पनि अब गर्नु त मन लाग्छ, तर अब के गर्नु, अब बहिनीलाई उता हस्पिटल कुदाउनै पर्यो। तपाईँको अब यता कति वर्ष भइसक्यो, अब गर्ने त मन लाग्छ। अब त्यही भएर अब त्यस्तै स्थितिले गर्दा उपरान्त अब त के सोचेको छु भन्दाखेरि अब सबै देश विदेशबाट नानीलाई अब सबै पहिला पनि अब उसको लागि पहिला नाकमा ट्युमर थियो, त्यो ट्युमर पनि नाकमा ट्युमर, नाकमा क्यान्सर भनौँ न, क्यान्सर क्या, त्यतिखेर पनि अब दुनियाँ अब सबैजना गाउँदेखि लिएर समाजदेखि लिएर अब मिसनरी अब सबैजनाले अब हेल्प गर्नुभएको। अब र पनि अब अहिले चाहिँ लास्टमा चाहिँ तपाईँको अहिले भन्नुहुँदैछ डक्टरले राम्रोसँग ट्रिटमेन्ट गर्नुभयो भने अब मेबी हुनसक्छ भन्नुहुँदैछ।
के तपाईँकोमा त्यति खर्च पानीको लागि त्यति छ पैसाहरू?
पैसा त अब यो बिमारमा त पैसाको त अब पहिला पहिला त अब अलिअलि कमाएको थियो, त्यो पैसाहरू पनि सबै सकियो, अब केले नपुग्ने अवस्था पुगिसक्यो।
त हाम्रो जनतालाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
जनतालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने चाहिँ म चाहिँ अब तपाईँहरूले अब सबैजनाले एउटा डोनेसनको मार्फत गरिदिनु भयो भने चाहिँ अब सबै अब यो सबैभन्दा देश विदेश सारा संसारमा तपाईँहरूले अब कम्ती डोनेसनले पनि धेरै हुन्छ। अब जस्तै 10 लाख रुपियाँको उयो छ भने त्यसमा अब तपाईँहरूले 100 200 त्यस्तै खर्च, अब 500 अब जति सक्दो तपाईँहरूको, त्यसले चाहिँ अब के हुन्छ भने चाहिँ अब 5 लाखमा तपाईँको 100 त्यस्तै 10,000 अब खर्च चाहिँ अब पुरै लाग्छ रहेछ यो बिमारमा चाहिँ खर्च। अब मुम्बईतिर लानु भन्नुहुँदै थियो, अब त्यस्तो क्षमता त छैन, रही भए पनि अब यताउताबाट सहयोग भयो भने चाहिँ लाने सोचिरहेको छु।
धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरिकन केही समय अगाडि आज हामीले हिमाली च्यानल मार्फत हजुरहरूलाई एउटा अनुरोध गरेका थियौँ, जो हाम्रो बहिनी सुनिता सुब्बाको लागि, जो चाहिँ बहिनी एउटा क्यान्सर पेसेन्ट भएको कारणले अनि जसरी आफन्त परिवार समाज सबैले पनि जुटेर पनि एउटा रुपियाँ पैसाको अभावको कारणले उसलाई सही ट्रिटमेन्टहरू गर्न सकिराखेको थिएन। त्यसै कारण एउटा इमर्जेन्सी हुँदाखेरि हजुरहरूलाई हामीले अनुरोध गऱ्यौँ अनि जतिजनाले यहाँनिर आज सहयोग पुर्याउनु भएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम चाहिँ सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद होस्, जसले गर्दाखेरि यहाँ सबै कुराहरूको एउटा माध्यमद्वारा बहिनीलाई सहयोग पुगेको छ। अनि दोस्रोमा हाम्रो हिमाली च्यानलका हाम्रो आदरणीय सर अमजोत, जसले चाहिँ आज यो मिडिया मार्फत विभिन्न ठाउँमा यो एउटा सन्देश पुर्याइदिनु भएको छ, जसको कारणले गर्दाखेरि नै आज यसरी बहिनीको सहयोग भएको छ, जसको यो अब अपरेसन पनि हुनु सक्सेस भएको छ। अनि जसले फेरि प्रार्थनामा सहायता पुर्याइदिनु भयो, जसले चाहिँ आफ्नो आफ्नो पक्षमा रहेर विभिन्न ठाउँमा, अनि त्यसै कारणले गर्दाखेरि आज बहिनीले सहयोग पाएको छ। अनि दिपेश प्रधानज्यू, जसको माध्यमद्वारा उहाँको सर्कलमा रहेका जति पनि व्यक्तिहरू, विशेष गरिकन हाम्रो साइक्लिङ टिम जो सिलिगुडीबाट यसरी आएर हाम्रो बहिनीको लागि सहयोग पुर्याइदिनु भयो, साथै हाम्रो पहाड तराई विभिन्न ठाउँबाट जसले यो च्यानल मार्फत जसले यो थाहा पाउनुभयो बहिनीको उपचारको लागि सहयोगको खाँचो छ भनिकन, अनि जसले हात बढाइदिनु भयो यसको लागि धेरै धन्यवाद। अनि आज हाम्रो मिठु लामा दिदी जसको सर्कलमा रहनुहुने व्यक्तिहरू, अनि हाम्रो रिया राई जो नाम्ची सिक्किमको, अहिले उहाँ भ्यालोरमा उहाँको आफ्नै आमाको ट्रिटमेन्ट गराउँदा गराउँदै पनि बहिनीको अवस्थालाई बुझिकन उहाँको सर्कलमा रहेका व्यक्तिहरूसँग बातचित गरेर यसरी धेरै सहयोगहरू पुर्याइदिनु भएको छ, जसको कारणले आज बहिनीलाई हामीले यसरी उपचार गर्न पायौँ। अनि किकोन लोथा जो चाहिँ नागाल्यान्ड, उहाँले पनि उहाँको सर्कलमा भएका व्यक्तिहरूद्वारा सहयोग पुर्याइदिनु भयो। अनि HCMO जो हाम्रो बिजनबारीमा एउटा सङ्गठन छ, जसको सेन्ट्रल कमिटीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो पावल हेमन्त सर, उहाँले पनि र साथै उहाँको साथमा उहाँको सर्कलमा हुने व्यक्तिहरू, साथै कतार, दुबई अनि सिङ्गापुर अनि यहाँहरू जतिजनाले पनि यसरी हात बढाइदिनु भएको कारणले बहिनीलाई एउटा सहयोग पुगेको छ, जसको अनि ब्रेनको अपरेसन भएको छ। तर यसै मार्फत म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो पनि म भन्न चाहन्छु, बहिनी अझै कम्प्लिट जाति भइसकेको छैन।
अनि जति पनि पहिला पनि खर्च रुपियाँ पैसाको अभावको कारणले गर्दाखेरि बहिनीको उपचार गर्न नसक्दा हजुरहरू मार्फत हामीले एउटा अनुरोध गऱ्यौँ र अझै पनि बहिनीको ब्रेनको अपरेसन त भयो, तर डाक्टरको सल्लाह अनुसार चाहिँ बहिनीको चाहिँ अब क्यान्सर चाहिँ जुन चाहिँ फोर्थ स्टेजमा पुगेको छ, त्यसले गर्दाखेरि सिलगढी कलकत्तामा उपचार हुन नसक्ने भएको कारणले आज हामी दिल्ली अथवा मुम्बई लानुपर्ने भएको कारणले अझै धेरै खर्चपातहरू चाहिएको छ। अनि घरको अवस्था आज समाज सबैले गर्ने कुराहरू पनि आज गरिराखेको छ। बहिनीको लागि फेरि पनि सहयोग मिल्नेछ, सही उपचार भएर आज बहिनीले फेरि जीवन पाउनेछ भनिकन लानुको लागि फेरि पनि म अब सम्पूर्ण हाम्रो पहाड तराई, सम्पूर्ण हाम्रो नेपाली जति पनि हाम्रो पहाडवासी तराईवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, जसको थोरै थोरै सहयोगको कारणले बहिनीको यत्रो ठुलो अपरेसन भएको छ र अबदेखि उता पनि हजुरहरूले यस्तो आफ्नो छोरी आफ्नो बहिनी सम्झिकन केही हात बढाइदिनु भयो भनेदेखि चाहिँ हामी बहिनीलाई अझै राम्रो ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने हामीले एउटा आशा गरेका छौँ।